कार्यक्रमका सभापति सुशील भट्टजी, आदरणीय सबुज दाई, हाम्रो बैतडीका सभापति नेपाल क्रिकेट एसोसिएसनका अध्यक्षज्यू, बागमती प्रदेशका सांसद उत्तमजी, रामकुमारजी, गोविन्दजी लगायत यहाँ नेपाली कङ्ग्रेसको विभिन्न जिम्मेवारीमा रहनुभएका नेताहरू, समाजका प्रबुद्ध महानुभावहरू, कार्यक्रममा उपस्थित दिदीबहिनी, दाजुभाइ, युवा साथीहरू, मिडियाकर्मी मित्रहरू, यो कार्यक्रम निकै लामो भइसकेको छ। आज श्रावण 15, आज खिर खाने दिनको रूपमा हामीले यसलाई मनाउने गरेका छौँ। यो परिवर्तन अभियान नेपालले वार्षिक रूपमा आफ्नो यो वार्षिक तिथि, मतलब यो वार्षिक उत्सवको मितिमा चाहिँ यसरी नै हामीलाई जमघट गराउने गर्छ, खिर खुवाउने गर्छ, समसामयिक विषयमा छलफल गराउने गर्छ। परिवर्तन अभियान नेपालले निकै सृजनशील कामहरू गरेको छ। समाजमा उत्कृष्ट योगदान गर्नेहरूलाई प्रोत्साहित गर्ने, समाजमा उत्कृष्टता हासिल गरेकाहरूलाई सम्मानित गर्ने र समाजको प्रतिभालाई प्रस्फुटन गर्नका निम्ति अभिप्रेरित गर्ने काम यो परिवर्तन अभियान नेपालले गरेको छ। यस्तै सृजनशील कामहरू अझ बढी हुन सकोस्, म यो संस्थाप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको नेतृत्व र योसँग आबद्ध सबै युवा साथीहरूले समाजमा अझ बढी योगदान पुर्याउन सक्नुहोस्। तपाईँहरू सँगसँगै हामी पनि सहयोगी बन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। खास गरी अहिले परिवर्तन त मान्छेका लागि एउटा अभिन्न विषय हो। समाजका लागि परिवर्तन अनिवार्य छ। मान्छे पनि अपरिवर्तनीय हुँदैन, समाज पनि अपरिवर्तनीय हुँदैन, सबै परिवर्तनशील छ। परिवर्तनशील छ भन्ने बुझेर यथास्थितिबाट आफूलाई जसले अगाडि बढाउन सक्छ त्यसैले नेतृत्व गर्छ। नेताको रूपमा बीपी कोइराला परिवर्तनकारी हुनुहुन्थ्यो, यथास्थितिको विरोधी हुनुहुन्थ्यो। त्यसैले परिवर्तनलाई आत्मसात गर्न सक्नु भनेको बीपीवादी हुनु हो। यो प्राकृतिक नियम हो। समाज एउटै स्थितिमा रहिरहन सक्दैन, समाज परिवर्तन हुन्छ। समाजसँगै मान्छेले आफूलाई पनि परिवर्तन गर्न सक्नुपर्छ। त्यसैले यो परिवर्तित समाजले बोकेका मुद्दाहरूका बारेमा बहस गर्ने मञ्चहरू हामीसँग प्रशस्त हुनुपर्छ। त्यो मञ्च मध्येको एउटा यो परिवर्तन अभियानको मञ्च पनि एउटा हो। यति बेला हाम्रो राजनीतिमा थुप्रै उतार चढावहरू भइरहेको छ। हाम्रो आर्थिक सामाजिक विषयहरूमा पनि थुप्रै उतार चढाव भएको देखिन्छ। भर्खर निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचनले नेपालमा बलियो सरकार बनाएको छ। हाम्रो लोकतन्त्र दिन प्रतिदिन विश्वासिलो बन्दैछ। दिन प्रतिदिन आम जनताले भरोसा गर्ने गरी राजनीतिक नेतृत्वको विकास भइरहेको छ। राजनीतिक मुद्दाहरू पनि परिवर्तन हुँदै आएको स्थिति छ। कार्यशैली परिवर्तन गर्ने थुप्रो दबाब परेको विषय हामीले महसुस गरिरहेको स्थिति छ। यो अवस्थामा निर्वाचन पश्चात हामीले नयाँ सरकार प्राप्त गर्यौँ। जनताको म्यान्डेटबाट अघि हाम्रो सबिनजीले भन्नुभएको जस्तो नेपालमा यति बलियो सरकार आजसम्म कहिले पनि बनेको थिएन। बीपी कोइरालाको बेलामा बनेको सरकार दुई तिहाईको समर्थनमा बनेको थियो, तर त्यो गणतन्त्रको सरकार थिएन। त्यो राजतन्त्र अन्तर्गत संवैधानिक राजतन्त्र भनिन्थ्यो, तर त्यो राजतन्त्र संवैधानिक थिएन। र राजतन्त्र मेरो विचारमा, हाम्रो अनुभवमा संवैधानिक हुनै सक्दैन। राजतन्त्र भनेको एउटा शक्ति केन्द्र हो। तिम्रो शक्ति यति मात्रै हो भनेर त्यो शक्ति केन्द्र त्यसभित्र सीमित रहेर बस्दै बस्दैन। त्यसकारण ऊ असीमित शक्तिको स्रोत जुटाएर बस्न चाहन्छ। त्यस हुनाले त्यति बेला राजतन्त्र मातहतमा दुई तिहाईको सरकार थियो। धेरै परिवर्तनशील काम गर्दा पनि त्यो सरकार अपदस्थ हुन पुग्यो। तर आज बनिरहेको सरकार त्यस्तो होइन।
आज गणतन्त्रमा दुई तिहाईको सरकार बनेको स्थिति छ। नागरिकले यति भारी बोकाइदिए कि नागरिकलाई यो भारी अब बन्ने सरकारले, उहाँहरूले मत हालेर निर्वाचित गरेका व्यक्तिहरूले बोक्न सक्छ भन्ने कुराको हेक्का नै उहाँहरूलाई भएन। त्यसैले त्यो भारी बोक्न सक्ने क्षमता नभएको, राजनीतिक रूपमा त्यो योग्यता नभएको व्यक्तिहरूलाई जनताले एकदमै धेरै विश्वास गरेर सरकार सञ्चालन गर्ने भारी बोकाइदिनु भएको छ। र भारी बोक्नेहरू अथवा जनताबाट त्यो अवसर प्राप्त गर्नेहरू म जान्दिनँ, मेरो अनुभव छैन, अनुभवीहरूबाट म सिक्नुपर्छ भन्ने पनि ठान्नुहुन्न। म नै सर्वज्ञाता हुँ, मैले जति कसैले पनि जानेको छैन, अरू भुसुनाहरू हुन्, म मात्रै सबै थोक हुँ, त्यसैले मलाई नसिकाऊ, मैले जति तिमीले जानेका छैनौ भनेर त्यस्तो दम्भ पालेको समूह अहिले सरकारमा बसिरहेको छ। विधिबाट उहाँहरू त्यहाँ जानुभएको, त्यसमा दुई मत भएन। यो विधि नेपालमा संस्थागत गर्ने पार्टी, यो विधिको पक्षमा वकालत गर्ने पार्टी, यो विधि नेपालमा हुनुपर्छ भनेर 70-75 वर्षसम्म लड्ने पार्टी नेपाली कांग्रेस हो। त्यसैले राजनीतिभित्रको जे विचार हामीले नेपाली समाजमा बहसमा ल्याएका थियौँ, संस्थागत गर्न चाहेका थियौँ, त्यही विचार विकसित भएर आज नेपालमा संसदीय लोकतान्त्रिक व्यवस्था संस्थागत भएको छ। यसलाई नमान्ने सायद कोही हुनुहुन्छ, सबैले यसलाई मानिरहनु भएको छ। त्यसैले विचारगत पक्षबाट नेपालको राजनीतिमा नेपाली कांग्रेस विजय भएको छ। तर विचारमा बहस गरिरहने विषय एउटा भयो, त्यो विचार संस्थागत भएको हामीले मान्यौँ, तर त्यो विचारले जे परिणाम दियो, त्यो विचारको अभ्यासबाट जुन नतिजा हामीले प्राप्त गरेका छौँ, त्यो विचारलाई नै बलियो बनाउने गरी त्यो परिपक्व हुनुपर्छ। त्यसले नागरिकको म्यान्डेटलाई सही ढङ्गबाट प्रयोग गर्न सक्नुपर्छ। त्यसले आफ्नो जिम्मेवारी महसुस गरेको हुनुपर्छ। म एकदमै ठुलो जनविश्वास प्राप्त गरेर सरकारमा आएको हुँ। मेरो नेतृत्वमा सरकार चलिरहेको छ, हामीहरू सरकारमा बसिरहेका छौँ। हाम्रो ठुलो जिम्मेवारी छ, हामी जिम्मेवार हुनुपर्छ। हामीले अहम बोकेर, दम्भ बोकेर कसैलाई पेल्ने, दमन गर्ने, बदला लिने ढङ्गबाट हामी जानु हुँदैन। हामी अभिभावक हो, हामी संरक्षक हो, हामी समन्वयकर्ता हो। समाजलाई जोड्नका निम्ति हामीले भूमिका गर्न सक्नुपर्छ। जसले यो जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँहरूमा यो सोच हुन जरुरी थियो। यस्ता घटनाहरू पहिले पनि हुने गर्थे। हाम्रो समाजमा हुलहुज्जत हुने, कसैले आफ्नो स्वार्थको रोटी सेक्नका निम्ति अमानवीय कार्यहरू गर्ने, उस्काउने त्यस्तो काम पहिले पनि केही हदसम्म हुने गर्थ्यो। तर त्यस्तो विषयहरू, त्यस्ता पात्रहरू पहिचान गरेर त्यसलाई समयमै निरुत्साहित गरिन्थ्यो। सरकारले त्यस्तो सन्दर्भमा भ्रम चिर्ने काम गर्थ्यो, समन्वय गर्ने काम गर्थ्यो, संवाद गर्ने काम गर्थ्यो। सरकारको उपस्थितिमा, सरकारको अभिभावकीय भूमिकाबाट हामीले त्यस्ता समस्याहरू हल गर्दै आएका थियौँ। तर यो बेलामा सरकार अभिभावक बन्ने क्षमता भएको देखिएन, समन्वय गर्न सक्ने क्षमता सरकारमा देखिएन। एउटा सानो काम गरे पनि तुरुन्तै स्ट्याटस हाल्ने सरकारका मान्छेहरू देशमा यति ठुलो गम्भीर घटना भइरहेको छ, उहाँहरूले यसका बारेमा के सोचिरहनु भएको छ कसैलाई थाहा छ? सरकारले यो घटनालाई अन्त्य गर्नका निम्ति, यो परिस्थितिलाई अन्त्य गर्नका निम्ति के गरिरहेको छ कसैलाई थाहा छ? आफू सुतेको समेत फेसबुकमा हाल्नेहरू, आफूले सानो काम गरेको समेत जनतालाई भन्न नछोड्नेहरू, यति गम्भीर समस्या हुँदा पनि आफ्नो दृष्टिकोण किन सार्वजनिक गर्न सक्नुहुन्न? तपाईसँग यो समस्या हल गर्ने क्षमता नभएको पुष्टि भइसक्यो। अझ तपाईँ राष्ट्रलाई विश्वासिलो ढङ्गबाट आफ्ना प्रतिको भरोसा दिलाउने स्थिति निर्माण गर्न सक्नु भएन भने तपाईँको अपरिपक्वता प्रमाणित हुन्छ। तपाईँमा सरकार चलाउन सक्ने क्षमता नभएको कुरा प्रमाणित हुन्छ। निर्वाचित भएपछि प्रधानमन्त्रीज्यूले हिजो पहिलो पटक राष्ट्रपतिलाई भेट्नु भएको छ। त्यो पनि राष्ट्रपतिले बोलाएर हो भन्ने मैले सुनेको छु। हाम्रा परम्परागत मर्यादाको पक्षलाई समेत ख्याल नगरिकन राज्य चल्न सक्दैन। हाम्रो परम्परागत जिम्मेवारीका विषयहरू छन्। समाजमा सबैलाई एकै ठाउँमा राख्ने, सरकारले सबैलाई सँगसँगै राख्ने, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने गरी व्यवहार गरिनुपर्छ, सम्बन्धहरू बनाइनुपर्छ। आज सरकारले होइन, कुनै एउटा दलले सर्वदलीय बैठक गरिरहेको स्थिति छ। सरकारले सर्वदलीय बैठकै गर्न नसक्ने हो कि, बोलाउँदा कोही आउँदैनन् भन्ने कुरा हो कि? होइन भने यस्तो गम्भीर सङ्कट परेको बेलामा त सबैसँग मिलेर समस्या समाधान गर्नका निम्ति सरकार आफै अघि सर्नुपर्ने होइन र? यस्तो समस्यालाई कसरी हल गर्न सकिन्छ, सबै पक्षसँग सहयोग लिने कोसिस गर्नु पर्दैन थियो र? राजनीतिक पक्ष, सामाजिक पक्ष, धार्मिक पक्ष सबैसँग सहयोग लिएर हिंसाको पक्षमा कोही पनि छैन, भएको पनि देखिएर गर्न सक्दैन। सत्यको पक्षमै सबै हुन्छन्, तर सत्यको पक्षमा, अहिंसाको पक्षमा भएकाहरूबाट सहयोग लिने कोसिस सरकारले गर्न जरुरी छैन। त्यसैले त्यो समन्वयात्मक भूमिकाको अभाव देखियो। नेपाली कङ्ग्रेस पार्टी अतिवादी विचार बोकेको राजनीतिक शक्ति होइन, यो समन्वयकारी क्षमता भएको राजनीतिक शक्ति हो। नेपालमा दलहरू मिलाउने, विभिन्न पक्षलाई मिलाउने, समन्वय गर्ने काम काङ्ग्रेसले मात्रै गर्न सक्छ र साँच्चै अहिंसामा विश्वास राखेर अहिंसात्मक राजनीतिलाई संस्थागत गर्ने, लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने, सबैको मान्यतालाई सम्मान गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। त्यसैले हामीले प्रष्ट ढङ्गबाट भनेका छौँ, उत्तेजना फैलाउने काम काङ्ग्रेसको कसैबाट पनि हुनु हुँदैन, अफवाह फैलाउने काम काङ्ग्रेसको कसैबाट पनि हुनु हुँदैन, भएको छैन। कसैले विभिन्न नाममा उत्तेजना फैलाउने कार्य गरिरहेको छ, गतिविधि गरिरहेको छ, त्यसमा काङ्ग्रेसको कुनै पनि सदस्यको संलग्नता हुँदैन। नेपाली कङ्ग्रेसले सद्भाव अभिवृद्धि गर्नका निम्ति सबैसँग समन्वय गर्ने काम गर्छ। हामीले देशैभरि मधेसमा हाम्रा साथीहरूलाई भनेका छौँ, सद्भाव अभिवृद्धि गर्नका निम्ति समन्वय गर्नुहोस्, सहकार्य गर्नुहोस्। समाजमा एकताको जरुरी छ, त्यो एकतापूर्ण वातावरण निर्माण गर्नका निम्ति नेतृत्व गर्नुहोस् भनेर हामीले हाम्रा साथीहरूलाई भनेका छौँ। नेपाली कङ्ग्रेस पार्टीले आज नेपाली समाजमा सद्भाव फैलिने, सद्भाव बिथोलिने जुन खालको स्थिति देखिएको छ, त्यसलाई अन्त्य गर्नका निम्ति नेपाली कङ्ग्रेसले समन्वयको भूमिका गर्नेछ। सहकार्य गरेर नेपाली समाजलाई फेरि एकताबद्ध बनाउने, नेपाली समाजमा सद्भाव सुरक्षित गर्ने काम गर्नेछ। संसारमा नेपाली समाज मात्र यस्तो समाज हो जहाँ विविधताका बीचमा एकता विकसित भएको छ, सद्भाव विकसित भएको छ। विशेष गरी हाम्रो तराईमा त्यहाँ जातीय नाममा विविधता छ, धार्मिक नाममा विविधता छ, सांस्कृतिक पक्षबाट विविधता छ, तर समाज मिलेर बसेको छ। संसारमा यो एउटा उदाहरण जस्तो देखिएको छ। त्यसैले विविधताका बीचमा एकता हाम्रो पहिचान हो। संसारमा नेपालीलाई यसरी पनि चिनिन्छ। सबैको विचारको, सबैको संस्कृति सभ्यताको, सबैको मान्यताको सम्मान गर्दै मिलेर बसेको नेपाली समाज खलबलिने स्थिति बन्यो भने त्यो हाम्रो पहिचान मेटिने अवस्था हो। त्यसैले हामीले हाम्रो पहिचान सुरक्षित गर्नका निम्ति हामीले समाजलाई एकताबद्ध ढङ्गबाट कसरी जोड्न सकिन्छ, समाजको सद्भावलाई कसरी बचाउन सकिन्छ, त्यो कुरामा नेपाली कङ्ग्रेस पार्टी व्यवस्थित ढङ्गबाट आफ्नो सङ्गठन परिचालन गरेर अगाडि बढ्नेछ। सरकारले सद्भाव कायम गराउनका निम्ति, समाजमा एकता निर्माण गर्नका निम्ति पहिला त सरकारी संयन्त्रहरूलाई सक्रिय बनाओस्, सरकारको त्यो ढङ्गको इच्छा शक्ति देखियोस्, त्यसपछि हामी सरकारलाई पनि सहयोग गर्न तयार छौँ। हामी सबैलाई अपिल गर्न चाहन्छौँ, यति बेला एकता खलबल्याउने होइन, छुट्याउने होइन, जोड्ने काम गरौँ। नेपाली समाजमा सद्भावना अन्त्य गर्ने होइन, सद्भावलाई विकसित गर्ने काममा सक्रिय बनाउँ। सबै युवा साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, सबै सामाजिक सङ्घ संस्थाहरूलाई हामी अपिल गर्न चाहन्छौँ, सबै राजनीतिक दल, धार्मिक गुरुहरू, बुद्धिजीवी, पत्रकार मित्रहरू, नेपाली कांग्रेसका साथीहरू सबैलाई यो खलबलिन लागेको एकता सद्भावलाई हामीले खलबलिन दिनु हुँदैन। हामीले जोड्ने काम गर्नुपर्छ। बहकाउमा नलाग्नका निम्ति हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। समाजमा अफवाह फैलाउने गतिविधि भयो भने त्यसलाई अन्त्य गर्नका निम्ति हामीले आफ्नो तर्फबाट पहल गर्नेछौँ। समाजमा सद्भाव अभिवृद्धि गर्ने काममा नेपाली कङ्ग्रेस सक्रिय हुनेछ। कङ्ग्रेससँग आबद्ध सबै संस्थाहरू सक्रिय हुनेछन्। हामी सबैलाई त्यस निम्ति सहकार्य गर्नका निम्ति अपिल गर्न चाहन्छौँ र हामी विश्वास व्यक्त गर्न चाहन्छौँ कि सरकारको तर्फबाट धेरै कमजोरीहरू भए। लुकी लुकी गृहमन्त्री मैदानमा जानु परेको छ, लुकी लुकी मृतकको परिवारहरूलाई भेट्नु परेको छ। सरकारप्रति नागरिकको विश्वास हुन्थ्यो भने, नागरिकको भरोसा हुन्थ्यो भने यति धेरै डर त्रास सिर्जना हुँदैन थियो। त्यसैले सरकारले सद्भाव अभिवृद्धि गर्नका निम्ति, एकता कायम गर्नका निम्ति सबैसँग सहकार्य गर्न जरुरी छ। सरकार अभिभावक हो। सरकारको नेतृत्वमा हामीले सद्भाव अभिवृद्धि गर्नका निम्ति सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी हाम्रो तर्फबाट सबैलाई त्यस निम्ति अपिल गर्दै आज समाज जुन ढङ्गबाट अगाडि बढ्न खोजिरहेको छ त्यसमा विकृतिका धेरै पक्षहरू छन्। त्यसलाई निस्तेज पार्ने सृजनात्मक ढङ्गबाट समाजलाई अगाडि बढाउने कुरामा यो परिवर्तन अभियान नेपालले हाम्रो पेरिफेरीमा ठोस योगदान गरिरहेको छ। अझ यसको दायरा बढ्न सकोस्, म यही शुभकामना व्यक्त गर्दै आज श्रावण 15 गतेको पनि शुभकामना व्यक्त गर्दै यो जुन खालको परिस्थिति उत्पन्न भएको छ यसलाई अन्त्य गरेर नेपाली समाजमा सद्भाव र एकता कायम गर्नका निम्ति एउटा नागरिकले जे गर्न सक्छ त्यो हामी मिलेर गरौँ। सबै नागरिकले त्यस ढङ्गबाट सक्रिय बन्ने परिस्थिति बनाऊँ, त्यही अपिल गर्दै यो अवसर जुन दिनुभयो कार्यक्रम आयोजक, सहभागी साथीहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।